दामी ठाउँमा आएर बनाउँदैछु। हेर्नुहोस् त, तपाईँ हेर्न सक्नुहुन्छ कस्तो। सबैजनालाई नमस्ते। छ्याजालो झोडले ब्युटिफुल मोडलहरूसँग भेट भइसकेको छ मेरो है। लजाउनु भएन नि त, पढ्न आएको मान्छेहरू। बाँदरको नाम के हो? गुड यार। के ल ल ल ल ल ल ओहो ल ल स्याबास स्याबास ल यसरी।
Subscribe to my channel.
Hello, good afternoon, नमस्ते छ्याजालो एन्ड झोडले। म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। मैले हतार भएको कारण घरमा इन्ट्रो बनाउनु पाइनँ, सो म यहाँ नै आएर बनाउँदैछु। बाटोको अलिअलि दृश्य त मैले क्याप्चर गरेको छु, तर इन्ट्रो चाहिँ मैले यहाँ नै चट्ट यो दामी ठाउँमा आएर बनाउँदैछु। हेर्नुहोस् त, तपाईँ हेर्न सक्नुहुन्छ कस्तो पछाडिको मेरो ब्याकग्राउन्डको दृश्य, यो हरियाली। आहा, कहाँ आइपुगेँ होला त म? तपाईँले अन्दाज लाउनु पर्ने हुन्छ एकछिन। र आज म यो एकदमै आनन्दित ठाउँमा रमाइलो गर्नको लागि आइसकेको छु र म त रमाइलो गर्छु गर्छु होइन, तपाईँहरूलाई पनि म रमाइलो गराउने छु। सो अब हामी यहाँनिर तपाईँहरूसँग सँगै मिलेर रमाइलो गर्छौँ। यहाँनिर मैले हाम्रो बच्चाहरूसँग भेट गरिसकेको छु। राइट, हेलो मेरो काली छोरी, हाई, हेलो हेलो मेरो बेटा, के छ हालखबर, ठिक छ?
हेलो, ठिकै छ।
ओके, यहाँ एउटा खतरनाक ग्रुपसँग मेरो भेट भइसकेको छ। किन लजाएको मुर्दार्नीहरू? अब हामी यतातिर लाग्यौँ। यतातिर हाम्रो समूह, हाम्रो ग्रुप भन्नुपर्छ सबैजना। ल सबैजनालाई नमस्ते। छ्याजालो झोडले के भयो मिस ब्युटिफुललाई यस्तो गाह्रो छ, यसरी त सुत्नु भएन नि हौ। ल सबैजना यहाँ हुनुहुन्छ, अब उहाँहरूसँग म भेटघाट गर्छु। उनीहरूले त भच्काइसकेका रहेछ, अब म मेरो पनि पालो आउला।
मम्मी मम्मी, म पनि निम्बु पानी।
यस्तै छ जिन्दगानी। ठाउँ चाहिँ एकदमै रमाइलो रहेछ। अहिले पालै पालो म हाम्रो म्याडमहरूसँग तपाईँहरूको परिचय गराउने छु। अहिले भने म भर्खरै आइपुगेको छु, त्यही भएर अब चाहिँ एकछिनपछि हामी भेट्नुपर्छ है। ल दुईजना ब्युटिफुल ब्युटिफुल मोडलहरूसँग भेट भइसकेको छ मेरो होइन। अब के छ हालखबर? आज पिकनिक खान आउनु भएको हजुर गोदावरीमा है।
बेलामा त्यो कुरा नगर्नु यार।
ड्रेस चाहिँ हिजो पनि त्यही, आज पनि त्यही, यो त भएन अलि। हिजो कन्सर्टमा पनि त्यही ड्रेस थियो, अहिले पनि त्यही ड्रेस।
ल हेर्नुहोस् हेर्नुहोस् बिजोग हेर्नुहोस्, अब चाहिँ तन्न खायो, आफ्नो आफ्नै तालमा छन् सबैजना। अहिले चाहिँ गोदावरीमा घुमिरहेको छु म। एकदमै दामी ठाउँ रहेछ है, घुम्न लायक ठाउँ रहेछ। सो यो खै अङ्गुर हो कि के हो यो, हरेक प्रकारको वनस्पतिहरू पाइँदो रहेछ र कुन चाहिँ वनस्पति हो यो भन्ने कुरा पनि यहाँनिर नामसहित वर्णन गरिएको छ। अहिले म घुम्दैछु र तपाईँहरूलाई यो सबै ठाउँ देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला। अहिले तपाईँ हेर्न सक्नुहुन्छ यो गेट तपाईँलाई स्वागतको लागि, बिहेमा स्वागतको लागि बनाएको गेट जस्तो लाग्यो होला सायद। ल हेर्नुहोस्, ब्याकग्राउन्डमा गीत पनि बजिरहेछ। एकदमै जताततै सबैजना एकदम रमाइलो गरिरहनु भएको छ। आज लास्ट सन्डे भएको कारणले पनि धेरैजना आमा बाबा आफ्नो बच्चाहरूलाई लिएर यहाँ आउनु भएको छ। राष्ट्रिय वनस्पति उद्यान यो 1962मा स्थापना भएको रहेछ। निकै नै भिड छ यहाँनिर। त्यही भिडमा म पनि हराइरहेको छु। एकदमै आनन्द महसुस भइरहेको छ र तपाईँहरूलाई पनि त्यही भिडमा हराउनलाई म आग्रह गर्छु। एकदमै स्वच्छ वातावरण, हरियाली। अहिले चाहिँ जोडतोडले घाम लागेको छ। यहाँनिर पानीको फोहोरा पनि देख्न सक्नुहुन्छ तपाईँहरू। ल हेर्नुहोस्, तर सानो रहेछ, क्युट। स्टुडेन्टहरू पनि पुरा घुम्न आएको छ। यो रमणीय वातावरणमा म पनि रमाइरहेको छु र सबैजना जो पनि आउनु भएको छ यहाँनिर सबैजना रमाइरहनु भएको छ। यसरी हामी यहाँनिर घुम्दैछौँ र मनोरञ्जन लिइरहेको छौँ। ल हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ जताततै कहीँ पनि खाली छैन ठाउँ, जहाँ पनि घुम्न आउने को भिड छ। यति राम्रो राम्रो फुलहरू फुलिरहेछ। सायद यसलाई हेरेर तपाईँलाई पनि आनन्द महसुस भएको होला। फोटो खिच्ने, टिकटक बनाउने निकै नै ठुलो भिड छ यहाँनिर।
सँग मितेरी लाउन, फोटो खिच्न, टिकटक बनाउन निकै नै भिड देखिन्छ यहाँनिर। अहिले चाहिँ म पसिनै खलखल भएर घुमिरहेको छु। घाम एकदम जोड तोडे लागेको छ। यहाँनिर प्रेमिल जोडीहरू पनि एकदमै धेरै देखिँदो रहेछ। सो एकदमै मजा आयो, त्यो मजा लिँदै घुमिरहेको छु। यहाँनिर चाहिँ खास गरी वनस्पतिहरू कुन कुन जातको नेपालमा पाइन्छ र के नाम हो भन्ने कुरा चाहिँ हाम्रो बच्चाहरूलाई सबै ज्ञान हुँदो रहेछ। यहाँ यदि सिक्न चाह्यो भने चाहिँ, अब सिक्न चाह्यो भने त ठिकै छ, सिक्न चाहेन भने चाहिँ अब त्यो त आफ्नो विचार हो। कति बच्चाहरू यहाँ अध्ययनको लागि पनि आएको अवस्था छ र कति चाहिँ यतिकै घुम्नलाई, टाइम पास गर्नलाई आउनु भएको छ। म अझै उकालो लाग्दैछु। स्टुडेन्टहरू छ यहाँ, स्कुलको नानीहरू। यो पढ्नको लागि हो कि पिकनिकको लागि हो? पढ्नलाई। अनि कतिवटा प्लान्ट हुँदो रहेछ हाम्रो नेपालमा, कति प्रकारको वनस्पति हुँदो रहेछ हाम्रो नेपालमा? थाहा भएन। धेरै धेरै मात्रै भन्ने हो। 1 करोड लजाउनु भएन नि त पढ्न आएको मान्छेहरू। नाम भन्नु पर्यो। नाम भन्नु पर्यो। कुन स्कुलबाट हो? Everest academy. अब सगरमाथाबाट पो आएको रहेछ है? हो, सगरमाथाको हाइट कति हो त फेरि? भर्खरै हाम्रो कविता नेपाली चढेर आउनु भएको छ नि होइन? विचार छ चढ्ने? स्कुल जाँदा जाँदा, एभरेस्ट जाँदा जाँदै हैरान भइसक्यो होला है। दिनदिनै जान्छ होइन एभरेस्ट? ल, thank you very much. यता पनि सबै एभरेस्टकै हो, सबै सगरमाथाबाट आउनु भएको रहेछ।
हजुर।
सगरमाथा चढ्ने रहर छ छैन?
भ्लग हो।
हो, एन्डी लाहुरे भ्लग्स।
नाम
के कति सब्सक्राइबर छ
ल,
मेरो नि गरिदिनु न,
हजुरको?
1 करोड।
मेरो नि गरिदिनु, जेपिटी भ्लग्स।
ल, आमामा खतरा रहेछ तिम्रो त। ल, एभरेस्ट एकाडेमी बनेपाबाट आउनु भएको रहेछ उहाँहरू चाहिँ।
हेलो, तपाईँ एउटा फुल दिएन।
तपाईँहरूलाई भेट्न पनि खुसी लाग्यो। ल ल, thank you. अब म ओह्रालो लाग्दैछु। यहाँनिर चाहिँ यो घरभित्र नै के हाउस भन्छ यसलाई, पुरा प्लान्टहरूको नामसहित रहेछ। यहाँनिर बच्चाहरू, स्कुलको बच्चाहरू पनि यो अध्ययनको लागि आउनु हुँदो रहेछ। र आज चाहिँ हामीले एभरेस्ट एकाडेमी बनेपाबाट आउनुभएको नानी बाबुहरूसँग एकछिन कुराकानी पनि गऱ्यौँ। र अहिले म पनि यहाँको यो वातावरणको मजा लिँदै डुलिरहेको छु। म चाहिँ प्रवेश निधेश भनिएको छ, सायद यहाँभित्र पस्न मिल्दैन होला र कति ठाउँमा ताला लागेको छ। यो प्लान्टहरू चुडाउने, भत्काउने गर्नुहुन्छ। सो त्यही भएर यो हरेक प्लान्टको नाम छ पढेर साध्य पनि छैन। तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ अलिकति हाइटको इलाका हो। यति रमाइलो छ ल, हेर्नुहोस् कस्तो हरियाली छ। पारीतिर हेर्नुहोस् न तपाईँ, पुरा घना जङ्गल छ। चितवनको चारकुसे झ्याँडीभन्दा कम छैन यहाँनिर। एक्लै छु, मक्खै भएर एक्लै एकदम मजा लिइरहेको छु आजको यो गोदावरीको घुमघामको जङ्गल झाडी रुख हरियो परियो खोला, नेचुरल खोला पनि रहेछ। सो
बाबा आउँदा आनन्द हुन्छ होला।
एकदमै आनन्दित भएको छ मन। तपाईँहरू को को आउनु भएको छ, को को आउनु भएको छैन? यदि आउनु भएको छैन भने चाहिँ एकचोटि चाहिँ भिजिट गर्नुहोला भन्न चाहन्छु। मलाई चाहिँ बबाल रमाइलो लाग्यो। यस्तो पिकनिक खेल्नको लागि पिकनिक स्पोटहरू र यस्तोमा भन्दा पनि अझै चौरतिर खेल्न एकदमै मजा आउने रहेछ। सो मैले धेरै सङ्ख्या चाहिँ चौरतिर नै पिकनिक खेल्दै गरेको दृश्य मैले यहाँ देखेँ। हजारौँको सङ्ख्यामा हुनुहुन्छ सबैजना। हाम्रो पनि ग्रुप ठुलो नै छ। यसरी हामी हेरेको हेरे। अब यो धारिलो आरी जस्तो कुन वनस्पति हो भन्ने कुरा तपाईँले यहाँ पढ्नु सक्नुहुन्छ।
हाम्रोतिर हुन्छ कि?
यहाँ नाम नलेख्नु भनेको छ, तर नामै लेखिदिरहेको छ। फेरि हामी नेपालीहरू चाहिँ जे नगर्नु भन्छौँ त्यही नै गर्छौँ होइन। त्यो हाम्रो जन्मसिद्ध अधिकार हो जस्तो लाग्छ कि के लाग्छ कुन त। कति ठाउँमा लेखिरहेको छ फुल नटिपिदिनु होला, केरकार नगर्नु होला भनेर, तर तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ दामी घोच्छ। तर फेरि यो सियो भन्दा पनि तिखो छ नि, हेर्नुहोस् त। यसरी घुमघाम गरियो। सायद यो एभरेस्ट एकाडेमी बनेपाबाट आउनुभएको स्टुडेन्टहरू अब जाने तयारी गर्दै गर्दै हुनुहुन्छ। म भने यता हाम्रो साथीभाइहरूतिर जान्छु। ओहो, के हो यस्तो?
भ्लग बनाउनु भएको?
किन चढेको नि रुखमा? बाँदर हो? हो, बाँदरको नाम के हो?
मान्छे
गुड यार। आम ल ल ल ल ल ल, ल है, ल है, फेरि अर्को बाँदर पनि एउटा यहाँ। ल आम, ओहो ओहो, ल ल ल ल, अल्झियो क्या हौ। यो हिँड्ने ट्र्याक पनि तपाईँ देख्न सक्नुहुन्छ है, एकदम व्यवस्थित नै छ, दामी ट्र्याक। ट्र्याकमा सरर हिँड्ने। रानी पोखरी, रानी पोखरीमा कमलको फुल फुल्यो। कमलको फुल पनि फुलिरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। स्टुडेन्टहरू आफ्नो टिचरको पछि पछि घुम्दै हुनुहुन्छ, टिचर अगाडि अगाडि, स्टुडेन्ट पछाडि पछाडि। यो रमाइलो दृश्य। एभरेस्ट एकाडेमी पुरै स्कुल नै आएको रहेछ। यिनीहरूसँग पनि मैले कुराकानी गरेको छु। ल हेर्नुहोस् त, सो रमाइलो छ होइन यो लाइभ। ल अब टिचर अगाडि, स्टुडेन्टहरू पछाडि पछाडि, बिचबिचमा टिचर पनि हुनुहुन्छ। यो चाहिँ कमान्ड कन्ट्रोलको लागि हुनुपर्छ। Last Sunday. ल बाई बाई। ल जान आँटेको एभरेस्ट एकाडेमी। ल ल ल, यिनीहरूको पनि आजको गोदावरी घुम्ने कार्यक्रम फिनिस। ल एभरेस्ट एकाडेमी बनेपाबाट है। ल कस्तो लाग्यो, राम्रो लाग्यो? ल फेरि फेरि पनि आउने ल, अब ड्रेस लाएर होइन, अब अर्को आउट ड्रेस लाएर आउने एक दिन। ल ल thank you. ल एभरेस्ट एकाडेमी सबैलाई thank you very much and bye bye. ल हाम्रो छोरीहरू चाहिँ घुमेर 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 थाकेर रेस्ट गर्दै हुनुहुन्छ। गीत अफ गर्नु होला एकछिन। यहाँ चाहिँ हजुरहरू चाहिँ घुमेर थाकेको हो।
नम्बर यहाँ सेभ हो कि?
हेलो अनुष्का,
हेलो रे, हेलो।
अनुहार चाहिँ किन छोपेको हातले? हेलो दिव्या, दिव्या राम राम, कान्छा एन्ड कान्सी, के आफ्नो आफ्नो ग्रुप छ यिनीहरूको है।
हजारौँ।
यिनीहरू चाहिँ थाकेर हत्तु भएर यहाँ बसेको छ, ड्युटी बसेको हो क्या है खानेकुराको।
अलिअलि होला नि।
के अगाएपछि गनाएको जस्तो लाग्यो अरे? केमा खाएको छौ तिमीले? अलिक गनाउनु थाल्यो? त्यही भेना र त्यो सेम हो क्या। भेनासँग नि अगाएर भेनालाई आजकल मन पराउन छोड्यौ। चाउमिन पनि खाँदा खाँदै अगायो
यो भोला बेला फेरि मनपर्छ भेनालाई, भोला बेला भेनालाई फेरि मनपर्छ।
के बोले, के बोले, के जथाभावी बोले?
है, त्यस्तो हो।
म भोला बेलामा आउनु न, तपाईँलाई कस्तो मनपर्छ म।
त्यतिखेर थाहा पाउँछ। त्यतिखेर थाहा पाउँछ कतिको भोक लागेको छ, कति मिठो हुँदो रहेछ।
कस्तो हुन्छ रे?
कति मिठो हुँदो रहेछ।
कति मिठो हुन्छ?
खतरा दामी मिठो हुन्छ नि।
ल यहाँ भाइ अब फर्स्टको चाहिँ मैले खिच्न पाइनँ। अहिले चाहिँ फेरि अघि म अगाएर म आउँदाखेरि अगाएको चिल जस्तो बसिरहेको थिएँ, फेरि अहिले पनि अब खाँदा खाँदै गनाउनु थालिसक्यो भनेपछि चाहिँ कडा है। यो त अगायो भनेपछि। अब चाहिँ कार्यक्रम फिनिस, भाँडाकुँडा सबै खाली भइसकेको छ। अब अलिकति रोटी बचेको छ, कसैले खाने भए खान सक्नुहुन्छ। भाउजू एकचोटि नाच्नु त, अब टन्न खानुभयो, एकछिन नाच्नुपर्छ। गीत बिना गीत पनि नाचिदिए हुन्छ। अब यहाँनिर ए फुच्चे खायो गौडाको डन, एउटा डन यहाँ फेरि सुतेको छ। आमामा बन्दोबस्ती कडा छ। एउटा डन यहाँ फेरि। ल अब चाहिँ बिदा हुने बेला भइसकेको छ है गाइस सबैजना। ल यिनीहरू चाहिँ हाम्रो हिरोइनहरू हो, मोडलहरू। अब फोटो सेसन हुँदैछ। ल यो रमाइलो ठाउँ, रमाइलो वातावरणलाई छोडेर जान त मन फिटिक्कै छैन, तर जानुपर्ने हुन्छ। सो आजलाई भने हामी यो गोदावरी भ्लग्सबाट बिदा चाहन्छौँ। हाम्रो म्याडमहरू भाँडाकुँडा धुँदै हुनुहुन्छ। टन्न मिठो मिठो चिज बनाएर ल्याउनु भएको थियो, मजाले खाइयो। अहिले यो राम्री राम्री केटीहरू भाँडा धुँदैछन्। यिनीहरूभन्दा राम्रीहरूले चाहिँ नधुने भएर यिनीहरूले धुनु बाध्य भएको हो। यो एउटा बल्ल डक्टर बल्ल आयो। डक्टर भाँडो धुने नधुने तिमी भाँडो किन नधोएको? तिमीहरू ग्रुप त मम्मीहरूलाई दुःख दिनेवाला ग्रुप रहेछ है। तिमीहरू सबै ठिट्टी तरुनी भइसक्यो हो, जवान हो गया लड्की लोग, लेकिन काम कुछ नहीं करती है। राइट, हामी चाहिँ यहाँबाट निक्लिँदैछौँ। ल गोदावरीबाट पिकनिक खाएर। ओके ल ल ल ल ल ल ओहो ल ल स्याबास स्याबास। ल यसरी खाना नपाए जस्तो बाई बाई नगर ल, अलि मजाले दर्शन नमस्ते भन्ने। ल ल ओके ल एकदम रमाइलो भयो।
रमाइलो भयो,
ल ल हस् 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 आमामा बाई गरिदेऊ ल छोरा। ल ल है हामी चाहिँ एकदम ल धन्यवाद। ल सिबी ओके। ल यो लाइन यसरी हामी गोदावरीमा रमाइलो गरेर अहिले चाहिँ अब लाग्नुपर्छ आफ्नो आफ्नो कुटीतिर। सो सबैजना ह्याप्पी नै हुनुहुन्छ। यसरी आजको पिकनिक सकिएको घोषणा गर्न चाहन्छु म है। यसरी आजको यो रमाइलो पारिवारिक पिकनिक सकियो। ल
The ghost, yeah. Again the ghost.
Bye bye. अब हाम्रो गाडी पनि आइसकेछ। अब यो गाडीमा खचाखच भरिएर जानुपर्ने हुन्छ। ए सबैजना अब मिलेर जानुपर्ने हुन्छ। यस्तो छ गाडी चाहिँ गजबको छ। यता सिट आफ्नो सिट सुरक्षित गरिसक्नु भएको छ। हामी चाहिँ केमा जाने हो थाहा छैन। यो किङ लभ्सले हामीलाई अब लिएर जान्छ। ओके, हाम्रो गाडी आइसक्यो। अब हामी यहाँबाट लाग्दैछौँ। फेरि यस्तै रमाइलो पिकनिक भिडियोमा भेट्ने बाचासहित आजलाई एन्डी लाहुरे बिदा चाहन्छ। नमस्ते सबैलाई, धेरै माया, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद। Love you all.